साथीहरू मेरो पहिलाको माइकै लाइभ बस्दाखेरि पुरा गीत गाउने लाइभ। यो चाहिँ साथीहरू हामीले स्टोर गरेको के, त्यहाँनिर न भित्र गन्डङ गुडुङ गरेर साह्रो बिगार्छ नि त।
अहिले त्यहाँ नराखेर
तिको मकैको छोडाको राखेको हो, मैदारो भयो अब। बुवाको त्यहाँ माथि माथि त होस् होला बुवा। बाजो पनि खनिसक्यो साथीहरू हामीले चाहिँ। ल अब खाना खाना साथीहरू, अब हामी चाहिँ खाना खाएको बिहानको होइन। गुड मर्निङ सेवा सेवाहरू सबैजनालाई स्वागत साथीहरू। आजको दिन पनि मैले भिडियो स्टार्ट गरिसकेको छु। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्टमा आइदिनु होला सदा चाहिँ। अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला भन्न चाहन्छु साथीहरू। अनि मेरो चाहिँ दिनहरू यस्तै यस्तै बितिरहेछ होइन। अनि हजुरहरूको साथ सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि आज पनि म दिनमा के के गर्छु कसो गर्छु होइन समेट्ने कोसिस गर्नेछु साथीहरू भन्दै मैले चाहिँ भिडियो सुरुवात गरेँ ल साथीहरू। ल है साथीहरू, हाम्रो त्यहाँ देख्न सक्नुहुन्छ घाम चाहिँ पुरा के भन्छ बादलले छपक्कै छोपिरहेछ। अनि हाम्रो बुवा चाहिँ त्यहाँनिर अघि नै खन्दै हुनुहुन्छ साथीहरू। त्यहाँ पनि त्यहाँदेखि सबै मकै लाउने भनिरहेको छौँ नि त हामीले। प्लेन आयो है साथीहरू, यहाँ चाहिँ खालि प्लेन आउँछ कि कागती फलेन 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 भन्दा भन्दै हेर्नु न साथीहरू, यत्रो भएछ। अब चाहिँ थामिएछ क्या यो एउटा चाहिँ यत्रो भएछ। अनि यहाँ अरू पनि फल्दैछ साथीहरू होइन। कति धेरै मुन लागेको थियो कि तर कस्तो नअडिएको क्या हेर्नु न, बल्ल बल्ल यस्तो अडिएको छ। त्यो चाहिँ ठुलै भएछ है। तर यहाँनिर सर मिसको चाहिँ पुरा हल्ला बेसी, लेख्नुभन्दा बेसी हल्ला। यो हेर्नु न आडु खाएर साथीहरू पुरा। सर आज हाम्रो चुल्हामा चाहिँ सुँगुरको मासु पाक्दैछ अरे नि त साथीहरू, होइन होइन मिस? तर मलाई साथीहरू सुँगुरको मासु खानु चाहिँ बन्दै फाप्दैन, किन किन म चाहिँ एकदम बिरामी हुन्छु साथीहरू। सुँगुरको मासु खानु बित्तिकै बिरामी हुन्छ क्या साथीहरू। कस्तो अभागी खप्पर हेर्नु न, यत्रो निधार ठुलो छ, भाग्यमानी हुन्छ अरे भन्छन् कि, तर कस्तो छ निधार मात्रै यत्रो ठुलो मेरो चाहिँ है साथीहरू। आयो त्यस्तो छ साथीहरू। अनि अब आज चाहिँ हाम्रो भान्सामा चाहिँ के पाक्छ भने म तपाईँहरूलाई देखाउँछु ल। सुँगुरको मासु चाहिँ होइन, सुँगुरको मासु खायो भने चाहिँ म चाहिँ एकदम बिसाउँछ क्या साथीहरू, म चाहिँ बिरामी हुन्छु। अनि त्यही भएर खानु छोडेको साथीहरू। तर हाम्रो भान्सामा चाहिँ के पाक्छ भनेर म टक्कसँगले देखाउँछु तपाईँहरूलाई। आलुको तरकारी पाक्न लाग्दैछ साथीहरू, आलुको तरकारी हो यो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। काटेर रेडी गरेको अघि नै बहिनीले। बुबाले चाहिँ अब धेरै दिनपछि चाहिँ साथीहरू यो टोपी चाहिँ चेन्ज गर्नुभएछ है। टोपीलाई नौरन गरिदिएको बुवा। यता नि मकै हाल्ने कि यहाँ चाहिँ सागहरू हाल्ने हो तरकारीहरू यो दुईटामा
मकै पनि सागहरू के के हुन्छ नि,
कि बोडीहरू हाल्ने? हाँ बुवा,
बोडाहरू उ त्यता
कता उपर भदौरे त भदौमा मात्रै रोप्ने अहिले त होइन है, अहिले त वैशाख मात्रै हुँदैछ साथीहरू। यहाँनिर चाहिँ ऊ त्यहाँदेखि यता आउने बाटो राख्नुपर्छ हामीले चाहिँ, किन भन्दाखेरि साथीहरू यता चाहिँ पानी जम्छ नि त, यो जग्गामा चाहिँ पानी जम्छ क्या एकदमै। पछि हेर्नु न, पछि होइन पानी परेको बेलामा तपाईँहरूलाई म देखाउँछु ल, त्यहाँ गएर सबै जम्मा हुन्छ कि। अनि त्यताबाट आएर यता बाटो राखेर बुवाले चाहिँ यता बाटो राख्ने भन्ने हुनुहुन्छ क्या उँधो जाने। अनि यो खोरलाई चाहिँ यता सार्ने, तर कहिले सार्ने हो थाहा छैन। के गर्ने अब? हँ के गर्ने?
त्यहाँ कुखुराहरू यहाँ ल्याउनु पर्ने।
वेट अब ल्याउनु अब। अब सामानहरू चाहिँ कता गर्ने, के गर्ने नि?
सामानहरू फेरि यहीँ हालिराख्नुपर्छ नि।
लु गरौँ ल सबैजना भएर अब हुन्छ। नानी आइज त कुखुरा खोर सार्नु अरे बुवाले भनेको। यहाँ हेर्नु न साथीहरू, हामीले चाहिँ यहाँनिर खोरमा सामान, बुवा सामान चाहिँ एकछिन बाहिर निकाल्ने हो। हाँ सामान चाहिँ एकछिन बाहिर निकाल्नु।
त्यतिकै सार्नु सकिँदैन,
अनि मरिठाला नि यत्रो त कम्ता गरौँ छ, अस्ति केही नहुँदा त कम्ता साह्रो परेको हो।
केही पनि गरौँ छैन।
यहाँनिर सामान एकदम धेरै छ साथीहरू, हाम्रो घरभित्रको सामान हामीले यहाँ राखेको छौँ कि, किन भन्दाखेरि उयो हुन्छ भनेर भित्र त्यहाँ ठाउँ छैन नि त, सामानै सामान छ यहाँ त, बट्टा बट्टै छ होला। यहाँ चाहिँ बट्टा हेर्नु न हौ। यो चाहिँ साथीहरू मेरो पहिलाको माइकै लाइभ बस्दाखेरि पुरा गीत गाउने लाइभ हो के अरे माइक।
बिग्रिसक्यो।
पुरा भाइ बहिनीले हेर्नु न, आगोमा तताउँदै बजाउँदै बहिनीहरूले बिगारे। यो राम्रो चाहिँ राम्रो थियो है, यता माथिबाट गाउने यहाँबाट बज्ने क्या साथीहरू, यसको चाहिँ सिस्टम त्यस्तो थियो। ल कता एकछिन एकछिन बाहिर ननिकाल्नु अरे बुवाले भनेको, ए निकाल्नु अरे।
निकाल्ने त
यहाँ खुर्सानी पनि छ साथीहरू, हेर्नुहोस्।
निकाल्नु न तपाईँ।
यो चाहिँ बुवाले अर्कै खालको गुलाबको फुल लिएर रोप्नु भएको छ है साथीहरू। सामान निकाल्ने कार्यक्रम भइरहेछ, बिस्तारै गर्नु हौ।
के गर्
यहाँ चाहिँ के छ त्यहाँ चाहिँ? होइन हौ, थाल थाल ठाउँ त्यहाँ कडक पो छ त साथीहरू।
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रहेछ थाल्ने उठ्ने ठाउँ।
छोड त। यो चाहिँ साथीहरू हामीले स्टोर गरेको के, त्यहाँनिर न भित्र गन्डङ गुडुङ गरेर साह्रो बिगार्छ नि त। अनि यहाँ राखेपछि अब यहाँ भित्रको भित्रै हुन्छ।
यहाँ पनि छ यस्तो प्लेट।
राख नानी, ल ल ल ल न हौ।
प्लेटहरू त हरायो, ढुङ्गो झर्दै उछिट्यो।
स्टोर रुम जस्तै भइरहेछ यो खोर चाहिँ, कुखुरा राख्नु भनेर लिएको साथीहरू, तर अहिले कुखुरा राखेको छैनन् हामीले चाहिँ होइन। हाम्रो चाहिँ हेर्नु न साथीहरू, यहाँ अब पसारो छ है। यो खासमा कुखुरा राख्नु लिएको, तर हामीले यहाँ चाहिँ कुखुरा नराखेको कि साथीहरू। कुखुराको चाहिँ ऊ पर पनि छ होइन, त्यो चाहिँ त्यसमा चाहिँ अब पछि दसैँ चेकमा लगाउँछौँ होला कुखुरा।
कहाँबाट आयो अहिले?
त्यो बुवालाई दिनु।
बुवा
अहिले त्यहाँ नराखेर
अनि सबै यहीँ राखेपछि यहीँ हुँदैन कि पर्छ बुवा? अब पर्दैन होला हौ निकाल्नु। गमबुट पनि पो छ कि
बिचरा एक्सिडेन्ट भएर गाडी बिग्रेर
एक्सिडेन्ट भयो अरे
ग्यारेजमा लानुपर्ने खै
यहाँनिर
खतम छ कि
साथीहरू हेर्नु पुरा। यो जस्तीको मकैको छोडाको है, राखेको है। यहाँ चाहिँ भदौरे बोडाको बिउ हो यो। भदौमा मात्रै रोप्ने होइन भयो यो बुढा,
यहाँ छैन नि, भदौमा मात्रै नि।
एक थाक त खानुपर्छ क्या हो। खान्छ तँलाई भन्नु न।
खायो
लु
छैन पो भन्छ त।
अनि भन्छ तँलाई यो 10,000मा बनाएको खोर हो, त्यसलाई बुवा हो के गर्नु छ हौ?
अब बुवाले ल्याउनु त
कमिलाले उयो उचालेको जस्तो गरेर। अब
होइन के भयो त?
के ए
म सक्छु।
हात टिन काट्ला, ए टिनले हात काट्ला। त्यतापट्टि त अघि बुवाले उकाएको देख्दैन, यतापट्टिको चाहिँ उकायो नि, त्यता उकाइसक्यो त बुवाले।
त्यो यो टिनमा समात्ने नै
अँ नसमाए उतापट्टि पल्टाउँछ बुवाले।
कस्तो थियो त? भएन।
दुईजना
हामीले चाहिँ उचाल्नु नसकेर साथीहरू हेर्नु न, ठेल्दै त्यो पुऱ्यायौँ हामी चारजनाले। ए मरिहालेँ उही।
यो भित्र बाबा
ल अब यो चाहिँ गयो, यहाँदेखि उँधो चाहिँ बाटो बुवा अब सिधा
यहाँ शुद्ध लाने।
खेल्नु भन्नु छैन। अनि उचाल कि उचाल भनेर यहाँ ढाड मात्रै झन्डै भाँचियो उचाले। छैन त्यसले अलि लेख छोरा, अझै लेख। ल सामानहरू चाहिँ यो थालहरू, ए बुवा ल त्यहाँ थालहरू चाहिँ यता साइडमा राख्नु बुवा, उतापट्टि फुटाउँछ तिनीहरूले। तपाईँलाई कसले लियो? तुम्बा। तुम्बा हो? कोदोको तुम्बा? होस् अरे के भनेको अरे?
तङबा खानु छोडेको।
किन हौ? बुवाले अबदेखि तुम्बा खानु छोडेको अरे। हामीलाई चाहिँ हेर्नु के के चाहिन्छ घरमा, हथौडा हँसिया यो आरा हो चाहिपर्छ यिनीहरू चाहिँ हामीलाई एकदमै। लु बुवा यो चाहिँ तपाईँलाई यो के अरे खसीको खुट्टा काट्ने
हस्तले चाहिँ काट्नु
खसीको खुट्टा हो त्यो चाहिँ के हो? बुवाले के बनाउनु राखेको है त्यो? नगर के बनाउनु राखेको?
बुवा कोदालो।
अहिले।
सिधा आउनुपर्ने।
ल ए
त्यसको त्यो के को छ अरे बुवा यसको?
ऊ यहाँ क्या हो, यहाँको कप बियारिङ गएको छ नि, होइन?
ए त्यो बिग्रेको छ बनाउनु। किन्दा कति 3500मा किनेको है बुवा यो गाडा हामीले।
2000 नि, ए 3000।
अहिले 2000, अँ 3500 भन्दै थियो अनि 3000मा लिएको होइन र?
अब यो यताको पनि किन्नु पऱ्यो, यताको पनि किन्नु पऱ्यो कप बियारिङ।
बिग्रिहाल्यो नि यो।
700 लाग्ने कप बियारिङलाई फिट गर्दा त्यहाँ के अरे
मैले त खुर्सानी खाएछु अघि बिहानै, कस्तो पेट पोल्यो हौ। खाली पेट भएछ कि, खाली पेटमा खुर्सानी खाएछु कि, त्यो थुक्पासँग थोरै खाएको, एक करप मात्रै खाएको थिएँ त हौ, त्यस्तो कडा रहेछ यसपालिको खुर्सानी। किन चाहिँ डान्स गर्दैछ यो? फेरि यहाँ हाम्रो बुवाको चाहिँ यो के अरे यो यसलाई के भन्छ हौ, मुङ्ग्रो क्या, यो पुरा यहाँ जमिन समाउनुलाई बनाउनु पो भएको त अस्ति।
एक कप
बुबा हेर्नु है, मैले यो 1200मा किनेको पर चोकमा, अनि यो अहिले उसलाई दियो भने कति 80 रुपियाँ दिन्छ। अनि बरु यो पार्टी हुँदै यसो मासुहरू पकाउनु चाहिन्छ, त्यही भएर केही नगर्ने, यो चाहिँ राख्नुपर्छ।
के अरे त्यो
कहिलेकाहीँ पार्टी गऱ्यो भने पकाएर खानु पर्ने
ए यो त डढेर होइन अस्ति।
मासु। के ए अँ हो त, पहिला राख्नु त्यो, राख्नु त्यो कराई, त्यसलाई त के भन्छ। मैले खासमा चाउमिन पकाउनु लिएको, कडाकले हालेको छु। त्यो अर्को चाहिँ कहाँ गएछ बुवा त्यो फ्यान्देले?
र त खोइ कताको हो, म देखिनँ।
त्यहाँ माथि चाहिँ किन राखेको? त्यहाँ माथि चाहिँ किन राखेको? म त्यसै भन्दैछु, सुँगुरको मासु जत्तिकै बास्ना आउँदैछ नि। आउँदा त आलु नै हौ, कस्तो हौ, कस्तो बाङ्गेको हात हौ, हल्दे कि क्या हो?
कस्तो हाम्रो चाहिँ यो तरकारी हो साथीहरू, सुँगुरको मासुमा चल्छ। अनि मेरो अनुहार भन्दा पनि यता देखाउन न सुँगुरको मासुमा।
सुँगुरको मासुलाई देखाउनु अरे साथीहरू, नभए पनि अब मासु सम्झिनु पऱ्यो नि। आज चाहिँ साथीहरू यहाँ हामी सबै यो खनिसकिहाल्ने भनेर भात खाने बेलासम्ममा होइन बुवा, 9 बजीसम्म।
अनि बुवा त्यहाँ त अनि सानो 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 हुँदै गयो त बाटो, बाटो सानो सानो हुँदै गयो।
के कता
यहाँ बुवा चाहिँ बाटोको चिनो राखेको है साथीहरू। यहाँदेखि उँधो यसरी सट्टै तलसम्म सिधा गरेर त्यहाँनिर बनाउँदै हुनुहुन्छ यहाँ बुवाले साँच सिमाना।
छिने पक्कै छैन, साँच्चै सानो हुँदो रहेछ बाटो त।
हुन्छ हौ, यत्रो ठुलोमा को हिँड्छ हौ, तर मकैले झ्याङ झ्याङ बा उन्ज्यू।
मकै झाँगिँदाखेरि यहाँदेखि उँधो मात्रै खुन्ने,
ल उस तलसम्म खन्ने साथीहरू आज चाहिँ 9 बजीसम्म खनिसक्ने आज चाहिँ टक्कसँगले।
भरे भोलि गर्दाखेरि मिला।
आज चाहिँ नानीहरूको छुट्टी पनि हो साथीहरू, सन्डे र स्याटरडे छुट्टी हुन्छ नि त स्कुल अनि नेपालमा। ल त साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ अब के भन्छ क्यामेरा चाहिँ स्ट्यान्डमा राखेर चाहिँ खुरुरु काम गर्न थाल्यौँ होइन। अनि त्यहाँदेखि साथीहरू हामीले चाहिँ लगभग 1 घन्टा 9 मिनट लागेको थियो, पुरै भिडियो रेकर्ड 1 घन्टा 9 मिनटको छ नि त यहाँनिर। अनि मैले चाहिँ यसलाई कुदाइदिएँ साथीहरू, किनकि तपाईँहरूलाई बोर लाग्छ नि त, अनि त्यही भएर मैले चाहिँ यो भिडियो पुरै कुदाइदिएको छु ल साथीहरू। अनि मैले चाहिँ सोचिरहेको थिएँ बिहान अब सकिँदैन कि बा भनेर होइन, अनि तै पनि टार्गेट राखेको नि त, अनि खाना खाने बेलासम्म चाहिँ जसरी पनि खनेर सक्ने भनेर नि त। अनि त्यही भएर हामी तिनजना दिदीबहिनी चाहिँ टक्कसँगले कोदालो खन्न थाल्यौँ साथीहरू। घरको कोदालोले नपुगेर यता पर्तिर अङ्कलले दुईवटा कोदालो मागेर, अनि कुटे पनि थियो सानो, अनि तर सानो कुटेले चाहिँ अब ढिलो हुन्छ नि त, त्यो भएको कारणले चाहिँ अनि कोदालै युज गर्ने भनेर अनि हामी चाहिँ टक्कसँगले खन्यौँ। अनि साथीहरू खासमा चाहिँ हामीले यो किन खन्न लाग्दै गरेको भने चाहिँ अनि यहाँनिर चाहिँ अब हाम्रो टनेल बनाउने भनेर स्पेस छोडेको नि त, तर अब अहिले भन्ने बित्तिकै टनेल नहुने भएको कारणले चाहिँ अब टनेल नभएपछि यहाँनिर खाली ठाउँ किन राख्ने, अब मकै लगायो भने अलिकति भए पनि हुन्छ भनेर, अनि त्यही भएर साथीहरू हामी चाहिँ बाँझो खन्न लाग्दैछौँ। अनि यहाँनिर अब मकै लगायो भने नानीहरूले टक्क हरियो मकै खानु पनि हुन्छ। अनि हेर्दा मात्रै यहाँ थोरै छ, तर यहाँनिर स्पेस निकै छ कि साथीहरू, पुरा नानीहरू अरू बेला यहाँ खेलिबस्थ्यो नि त, घरैभन्दा अगाडि हो यो चाहिँ साथीहरू। अनि उता पर देख्न सक्नुहुन्छ हरियाली भइसकेको छ मकै चाहिँ, त्यो चाहिँ अस्ति अगाडि हामीले बाँझो खनेर लगाएको साथीहरू। अनि यहाँ हामी तिनजनाले चाहिँ मजाले खन्यौँ, तर मलाई चाहिँ यस्तो गाह्रो भइरहेको थियो नि साथीहरू।
एकदमै गाह्रो भइरहेको थियो मलाई चाहिँ। अब धेरै भयो नि त नखनेको, अनि अस्तिको पालामा पनि एकदम गाह्रो भइरहेको थियो। तैपनि अब बुवाले चाहिँ एक्लै गर्नुहुन्छ नि त, अनि बुवाले एक्लै गर्नुभन्दा चाहिँ अब हामी पनि यसो अलिअलि सघायौँ भने त धेरै हेल्प हुन्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ बुवालाई सघाउने भनेर कान्छी बहिनी र मैले चाहिँ सघाइरहेको छौँ साथीहरू। अनि काइली बहिनी चाहिँ खाना बनाउँदैछ कि साथीहरू। मेरो चाहिँ बहिनीहरू चाहिँ एकदमै धेरै, हामी चाहिँ दिदीबहिनी चाहिँ 5जना हो, अनि दाजुभाइ चाहिँ 2जना हो साथीहरू। अनि मसँग चाहिँ अहिले काइली र कान्छी चाहिँ मसँगै, अनि जेठी चाहिँ मै हो। अनि माइली र साइलीको पनि विवाह भइसक्यो साथीहरू आफ्नो आफ्नो घरमा। अनि मेरो भाइ चाहिँ इन्डियामा छ, जेठा भाइ चाहिँ, अनि कान्छा चाहिँ मैसँग छ। अनि मामा भान्जा चाहिँ उता लेख्दै होला। अनि नानीले चाहिँ हामीलाई यहाँ चिया ल्याइदियो साथीहरू। एकदमै तिर्खा लाग्यो नि त खन्दा खन्दै। अनि हेर्दा चाहिँ थोरै छ, तर यहाँनिर चाहिँ अलिकति नानीहरू कुदेर पनि होला क्या साथीहरू। एकदमै दुईजना के अरे दुईजना अरे मामा भान्जा त अब एकदम उनीहरू खेलिबस्छ। अनि काइली र कान्छी पनि मामा भान्जा सँगसँगै कहिलेकाहीँ चाहिँ पुरा उफ्रिँदा हुन्छ क्या यहाँनिर आँगनमा क्या, पुरा आँगनै थियो भनौँ न, आँगन जस्तै थियो। तर आँगन चाहिँ यता हाम्रो स्पेस छ अझै पनि, तर त्यता पनि अब खाली ठाउँ भएपछि उफ्रिने कुद्ने नानीहरूले त्यो गरिहाल्छ साथीहरू। अनि यो झार चाहिँ सपक्कै अस्ति नै बुवाले उखाल्नु भएको नि त धेरै अगाडि, अनि त्यही भएर अहिले झार पनि छैन। अनि खासमा टनेल बनाउने भनेर बनाउँदै गरेको, अनि तर अब अहिले नहुने भइसकेपछि अनि खाली ठाउँ नछोड्ने भन्ने सल्लाह भयो। अनि टक्कसँगले खन्दै गरेको साथीहरू। अनि मभन्दा उतापट्टि हरियो देखिरहेको छ नि, त्यहाँनिर पनि फिस्टेल प्लान्टको बिरुवा छ। अनि त्यो चाहिँ एक दुई दिनमा पोलीमा हालेर चाहिँ फेरि त्यहाँ पनि खन्ने भन्ने हुन्छ। अनि हाम्रो बुवा चाहिँ यहाँ के भन्दै हाँसिदिन्थ्यो मलाई नै थाहा भएन होइन साथीहरू। यस्तो मजा भइरहेको थियो नि, मजा चाहिँ अब तिनजनाले गर्दाखेरि चाहिँ मजा आइरहेको थियो क्या साथीहरू। अब एकैछिनमा खनिसकियो पनि, अनि खनि सकिँदैन कि जस्तो लागिरहेको थियो। तर साथीहरू मैले सबै भिडियो रेकर्ड गरेको छु। यो भिडियो चाहिँ 1 घन्टा 9 मिनटको छ क्या साथीहरू, त्यही भएर चाहिँ मैले कुदाइदिएको ल, तपाईँहरूलाई बोर लाग्छ भनेर। अनि मेरो भिडियो त अब यसै पनि बोरै लाग्दो छ साथीहरू। अब म बाहिर कतै जाँदिनँ, केही गर्दिनँ, अब यस्तै घर आएपछि काम गरेको भिडियोहरू प्रायः हेर्दैन मान्छेहरूले होइन। तर पनि मेरो साथीहरू अलिकति सपोर्टिभ नै हुनुहुन्छ अहिलेको चाहिँ होइन। मेरो पहिलाको पनि च्यानल थियो, अनि मेरो पहिलाको च्यानल चाहिँ त्यो गुगल फोटोजमा चाहिँ एकदमै के अरे फोटो धेरै भएपछि चाहिँ साथीहरू के भन्छ जिमेल आइडी उठ्दो रहेछ है। तपाईँलाई यो जानकारी गराउन चाहेँ यही भिडियो मार्फत। को कोले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ, किन भन्दाखेरि चाहिँ त्यो फोटो चाहिँ धेरै भइसकेपछि चाहिँ गुगलै उडाइदिँदो रहेछ क्या, गुगल आइडी नै। अनि पासवर्ड पनि थाहा छ, रिकभरी आइडीहरू पनि सबै छ, तर जिमेल कोडै नपठाइदिने क्या उसले, के अरे गुगलले। अनि त्यस्तो हुँदो रहेछ साथीहरू। अनि मैले चाहिँ अहिले चाहिँ एकदमै होसियार गर्छु क्या, अब आफूसँग भएको फोटो भिडियोहरू चाहिँ पुरै अपलोड गरिहाल्ने। युट्युबमा गर्नु छ भने अपलोड गरेर प्राइभेटमा राख्ने, डिलिट हानिहाल्ने। फेसबुकमा हाल्नु छ भने फेसबुकमा हाल्ने, अनि त्यहाँदेखि डिलिट हानिहाल्ने। ग्यालरी चाहिँ फुल राख्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या। ग्यालरी फुल भएपछि उता गुगल फोटोजमा पनि जान्छ होइन। अनि त्यो फुल भएपछि चाहिँ त्यहाँनिर गुगल फोटोज फुल भइसकेपछि चाहिँ जिमेलै उडाइदिँदो रहेछ क्या साथीहरू। यति महिनाको लागि पैसा डलर लगाएर किन्नु भन्दै कतिचोटि मलाई चाहिँ इमेल आइरहेको थियो। अनि मैले चाहिँ त्यति धेरै वास्ता पनि गरिनँ, क्लिन गर्नु भनिरहेको थियो कि स्पेस खाली स्पेस गर्नु भनिरहेको थियो। म चाहिँ ख्याल नगरिकन त्यत्तिकै चलाइरहेको थिएँ नि त। अनि पछि त मेरो जिमेलै उड्यो साथीहरू। अनि त्यो चाहिँ मेरो चाहिँ सब्सक्राइब कति 1800 पुगिसकेको थियो होला साथीहरू, 1800 प्लस पुगिसकेको थियो। अनि वाच टाइम पनि लगभग आधा उधी त पुगेको थियो, तर त्यस्तो भइदियो क्या साथीहरू। अनि म त कस्तो भएँ। अनि यो चाहिँ मेरो नयाँ जर्नी हो साथीहरू। अनि यो च्यानल बनाएको चाहिँ 3 महिना कम्प्लिट हुन लाग्दैछ। अनि तपाईँहरूको माया पाइरहेको छु, एकदमै खुसी लाग्छ। तर मेरो सब्सक्राइब चाहिँ अहिलेसम्म 1K पुगेको छैन साथीहरू। अनि कोही कोही साथीहरूले चाहिँ छिट्टै पुऱ्याउनु हुँदो रहेछ। अनि म पनि मेहनत गरिरहेको छु साथीहरू। अनि कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले चाहिँ मलाई एकदमै सहयोग हुनेछ भन्छु साथीहरू। अनि त्यो नयाँ भइन्जेल चाहिँ एकदमै गाह्रो क्या, सबैजना साथीहरूलाई रिक्वेस्ट गर्दै अनि कमेन्ट पनि छोड्दै। अनि यस्तो हुन्छ क्या साथीहरू, कति मैले कमेन्ट छोडेको हुन्छु नि, साथीहरूले कमेन्ट रिप्लाई दिनुहुन्छ, सब्सक्राइब चाहिँ गर्नै बिर्सिनु हुँदो रहेछ के जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि कति साथीहरूले चाहिँ सब्सक्राइब गर्ने, भिडियो नहेरी सब्सक्राइब गर्ने, अनि त्यो भइसकेपछि चाहिँ 12 घन्टा कि 24 घन्टा पछाडि चाहिँ युट्युबले आफै अपडेट गरेर चाहिँ अनि कति घन्टापछि गर्छ साथीहरू, मलाई चाहिँ थाहा छैन, कमेन्ट गर्नुहोस् ल। जे होस् अपडेट भएपछि चाहिँ मेरो सब्सक्राइब घट्छ क्या। अनि म त अस्ति त एकचोटि त झन्नै ढलेको नि साथीहरू, पुरा 100 कति 60 पुराको बेलामा 120मा झरेको होइन, अनि 325 पुऱ्याउँदाखेरि 300मा झरेको।
आमा कस्तो, अनि कति धेरै मेहनत गर्नुपर्छ, अरूकोमा गएर भिडियो हेरिदिनुपर्छ, अनि भिडियो हेरिदिएर कमेन्ट छोड्नुपर्छ, अनि साथीहरूले कमेन्ट सँगसँगै सब्सक्राइब रिप्लाई दिनुहुन्छ कि भनेर आश गरिरहेको हुन्छु। अनि कति धेरैलाई मैले कमेन्ट गरेको छु कि साथीहरू, अनि कसैले पनि अब कसैलाई मन लाग्ने मेहनत गर्ने हामी जस्तै मेहनतीहरूले चाहिँ रिप्लाई दिनु हुँदो रहेछ। तर अब त्यतिकै अब मेहनत नगरे पनि कसैको त कन्टेन्ट राम्रो हुन्छ नि त, त्यो कन्टेन्ट राम्रो भइसकेपछि त यसै पनि सब्सक्राइब बढिहाल्छ। अनि हो त्यस्तो उहाँहरूले चाहिँ हामीलाई रिप्लाई दिनु हुँदैन रहेछ साथीहरू। अनि म चाहिँ त्यस्तो बुझिसके पछाडि चाहिँ अहिले चाहिँ जो जो मसिनो युजर हुनुहुन्छ उहाँहरूको भिडियोमा मात्रै गएर कमेन्ट छोड्छु के। अनि मैले कमेन्ट छोडेको नि रिप्लाई आउँदैन नि त, त्यही भएर मैले चाहिँ त्यस्तै मसिनो मसिनो युजरकोमा मात्रै कमेन्ट छोडिरहेको हुन्छु साथीहरू। अनि बोल्दा बोल्दै हेर्नु न हामीले चाहिँ परसम्म पुऱ्याइसक्यौँ है साथीहरू, एक मेलो चाहिँ परसम्म पुगिसक्यो होइन। अनि त्यस पछाडि अब बहिनी पनि निकै गलेछ, कान्छी बहिनी पनि, म गलेँ भनिरहेको थिएँ नि त। अनि त्यहाँदेखि एकछिनबाट चाहिँ काइली बहिनीले पनि सघाउँछ साथीहरू हामीलाई चाहिँ। काइली बहिनीले चाहिँ लगभग खाना पकाइसक्नु लागिसकेको थियो होला यतिखेर जस्तो लाग्छ, हामीले पर पलेसो पुऱ्याउँदै गर्दा। अनि यता यो हामीभन्दा अलिक अगाडि रहेको चाहिँ हामीले छर्के छर्के बनाएर खनेको छौँ साथीहरू। किन भन्दाखेरि त्यहाँ चाहिँ माथिबाट पानी परेको बेला चाहिँ पानी बगेर त्यहाँ पानी जमिन्छ कि। अनि त्यो पानी जमिसकेपछि अब त्यहाँ पानी जमेपछि त अब हामीले बिरुवा लगाएको र नलाएको एउटै हुन्छ। अनि बुबाले चाहिँ यता यता काटेर साइड गर्ने भनेर चाहिँ त्यहाँ बुबाले भन्दै हुनुहुन्थ्यो साथीहरू। अनि हाम्रो चप्पल चाहिँ त्यहाँ मेलोमा भए अनि बुबाले साइड लाउँदै हुनुहुन्छ। यता जुन धेरै देख्दै हुनुहुन्छ नि यता साइडमा साथीहरू, त्यता चाहिँ पानी जमिन्छ जहिले पनि पानी परेको बेलामा। अनि अहिले पनि पानी झरीको समय भइरहेछ साथीहरू होइन। अब वैशाख, चैत वैशाख जेठ असार भनेको त पुरै पानीकै समय हो। अनि अहिले चाहिँ वैशाखको महिना छ साथीहरू। अनि मैले अस्ति पनि भनेँ नि तपाईँहरूलाई, एकदम हुरी बतास चलेर होइन एकचोटि त पुरा हाम्रो गमलाहरू सबै लडाइदिरहेको क्या त्यतिखेर चाहिँ। अनि कहिलेकाहीँ त हुरी बतास आउँदा कस्तो डर लाग्ने हौ साथीहरू, मलाई त त्यस्तो लाग्छ हौ कस्तो क्या। अनि कहिलेकाहीँ एक दिउँसोभरि पानी परेको परेको गर्ने होइन, त्यस्तो हुँदा एकदम डर लाग्ने। अनि धेरै घाम लाग्दा पनि डर लाग्ने, पानी सबै सुकेर मरिन्छ कि बा जस्तो लाग्ने क्या। आफ्नो आफ्नो विचार हो साथीहरू होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि काइली बहिनी पनि आइसक्यो साथीहरू, कान्छीलाई चाहिँ साह्रो पऱ्यो भनेर अनि पालो गरेको, साह्रो परेको त होइन उसले पालो गरेको। त्यहाँ बुवाले चाहिँ पुरा क्रस के भन्छ बाटो, त्यसलाई बाटो भन्छ है साथीहरू, बाटो देखाइरहनु भएको छ यति मात्रै खन्नुपर्छ है भनेर। अनि यता त्योभन्दा अगाडि चाहिँ पुरा पानी जमिन्छ नि त। हेर्दा हेर्दै हेर्नु न साथीहरू, हामीले चाहिँ थोरै जस्तो देखिन्छ तर निकै खनेछौँ क्या, यहाँ धेरै छ साथीहरू जग्गा चाहिँ। मैले चाहिँ क्यामेरा चाहिँ निकै तल स्ट्यान्डमा राखेको थिएँ साथीहरू, हाम्रो फेसहरू पनि त्यति धेरै राम्रो देखिएको छैन, अनि हामी बोलेको पनि सुनेको छैन। अनि भिडियो पनि 1 घन्टा 9 मिनटको भइदिइरहेको म आएर फर्केर हेर्दा त। अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ भिडियो चाहिँ हल्का कुदाइदिएको साथीहरू होइन, कुदाइ हल्का भन्दा पनि धेरै नै कुदाइदिएको छु। अब यत्रो मिनटसम्म चाहिँ म प्यार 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 बोलेर होइन साथीहरू, तपाईँहरूलाई बोर पनि लाग्यो होला। अनि जो जसले हेर्दै हुनुहुन्छ हृदयदेखि नै धेरै धेरै धन्यवाद छ साथीहरू। अझै पनि मेरो भिडियो चाहिँ अझै बाँकी छ है साथीहरू, अझै लामो भएछ क्या। अब त्यत्रो 1 घन्टा 9 मिनटको चाहिँ अब कति धेरै कुदाउँदा पनि यति भएको क्या, अब अझै बाँकी नै छ। अनि आज चाहिँ अब छुट्टी हो, अनि के भन्छ, अनि नानीहरू चाहिँ अब यो खनिसकेर खाना खाएर चाहिँ नुहाउने भन्दै भनिरहेको थियो काइली बहिनीले चाहिँ। अनि बुबाले चाहिँ त्यहाँनिर उतापट्टिको साइडको पनि गर्नुपर्छ है भन्ने हुन्थ्यो, तर अब हामीले चाहिँ खाना खाने समयसम्म चाहिँ यति मात्रै गर्ने भनेको थियो नि त साथीहरू। अनि यो मकै चाहिँ हेर्नु न, त्यहाँनिर आफै उम्रेको मकै हो। अनि त्यो चाहिँ बुबाले त्यहाँ अस्तिको हावाले क्या पुरै लडाइदिइरहेको थियो कि नि त। अनि त्यही भएर त्यो बुबाले चाहिँ के भन्छ त्यसलाई भाटा लगाएर त्यसलाई अडेस लगाइराख्नु भएको छ क्या, डोरीले बाँधेर सुतलीले। त्यहाँनिर हेर्नु न, त्यस्तै बोट भए पनि 2-3 घोगा फलेको छ क्या त्यहाँनिर साथीहरू, मकै 2 घोगा होला सायद। अनि एभोकाडो छ साथैमा साथीहरू, त्यो चाहिँ धेरै अगाडि अस्ति नै लिएर रोपेको हामीले अब। अनि त्योभन्दा पछाडि पनि बुवाले एउटा एक झ्याङ सार्नु भएको छ। अब चाहिँ साथीहरू यो चाहिँ लास्ट लास्ट हो होइन। अनि पुरै मजाले अब सकिन लाग्यो नि त। अनि अब चाहिँ खाना खाने भनेर हामी चाहिँ सबैजनाले खुनिसक्यो नि त साथीहरू, सबैजना भएर अब खाना खान्छौँ हामी चाहिँ होइन। अब अहिले बहिनी चाहिँ फेरि यतै छ मेलोमै होइन, खाना पस्किने मान्छे पनि मान्छे नि चाहिँ काइली बहिनी हो सदा पनि बिहानको चाहिँ। अनि उसले पनि हामीलाई हेल्प गरिरहेको छ नि त। अब चाहिँ हामी जान्छौँ साथीहरू।
हो मैदारो भयो अब बुवाको त्यहाँ माथि माथि त होस् होला बुवा। ल साथीहरू अब हामी चाहिँ खाना खान लाग्दैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो आलुको तरकारी टक्कसँगले बनाइसकेको छ होइन। बाजो पनि खनिसक्यो साथीहरू हामीले चाहिँ। ल अब खाना खाउँ। कता बुवा कता लगेको त्यत्रो पर? अझै हाम्रो काम चाहिँ सकेको छैन साथीहरू। यो चाहिँ लुगा सुकाउने हो कि अब यहाँ बनाउनुहुन्छ, कहाँ बनाउनुहुन्छ बुवाले, त्यहाँबाट अघि हामीले खुनेको साथीहरू। अब चाहिँ साथीहरू हामी चाहिँ खाना खान चाहन्छौँ होइन। 9 बजिसक्यो, 9 बज्न लाग्यो, 8:30 भयो। घाम हेर्नु कस्तो, तै पनि कति धेरै देखेको क्या साथीहरू। त्यता त होइन बुबा, यता यहाँ आँगनमै। अच्छा लेकिन साथीहरू हामी चाहिँ यहाँनिर बाजो खनिसकेर चाहिँ भात खान लाग्दैछौँ टक्कसँगले। त्यो परको खनेको हेरा चाहिँ थोरै छ, तर निकै कति 1 घन्टै टक्रक्कै 1 घन्टा लागेछ हौ बुबा। 1 घन्टा 9 मिनटको भिडियो रेकर्ड भएको थियो।
भन्ने भनेको फेरि छोरालाई
खुर्सानी पनि सक्यो। त्यो खुर्सानी रोप्ने ठाउँमा
चाहिँ स्कुलमा गइजान्छ, मेरो रुटिन बनाउनु पर्ने म चाहिँ।
के
यही छ
टमेटोको अचार है साथीहरू।
भाइलाई दे न भात। त्यस्तो त्यो।
चम्चा लिएर आइज, म सबलाई दिन्छु।
यताले नै दाल चाहिँ।
यो नमस्कार हनुमानजी।
नमस्कार के भन्छ नामै आएन अब।
पहाड
साथीहरू पहाड उचाल्ने गरी भात खाइँदैछ अब।
डाइटिङ खतरै हुँदैछ।
डाइटिङ त खतरा नि हो मेरो त बा।
बुवा त दाल खानु त अलिक तपाईँ
साथीहरू अब हामी चाहिँ खाना खाएको बिहानको होइन। केमा फेरि भयो डल्ले खुर्सानी साथीहरू, यो चाहिँ लास्ट लास्ट हुँदैछ अब। तै पनि लास्ट लास्ट भन्दै खाएको खाएकै छु मैले चाहिँ, अरूले खाँदैन नि त। यो खुर्सानी एकदम पिरो छ क्या। अघि बिहान मैले बिहान उठेर त्यो छोराको थुक्पासँग एक गाँस खाएर एउटा खाएको, अघि कम त पेट पोलेन त्यो।
ल त है साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यति नै। Bye bye.